तिम्रो साथमा सिन्दुर छैन, मेरो साथमा स्वामी छ, तर पनि किन होला सबै कमी छ भन्दै शान्ति परियारले पूर्व श्रीमान सुमन परियारलाई सम्झेर धरधरी रोइन्। सँगै भएको छोरा पनि यसरी भक्कानिएर रोए। आदरणीय दर्शकवृन्द नमस्कार। सदाको जस्तै आज पनि नयाँ ताजा अपडेटमा उपस्थित भइसकेका छौँ। यो भिडियो अन्तिमसम्म हेर्न पनि नभुल्नुहोला। साथै हाम्रो च्यानलमा भर्खरै मात्र भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामी दिनेछौँ हरेक दिन यस्तै नयाँ ताजा अपडेटहरू। पछिल्लो समयकी एकदमै चर्चित गायिका हुन् शान्ति परियार र सुमन परियार। सुमन परियारकी पूर्व श्रीमती शान्ति परियारले यति बेला तीज गीत गाउँदै गर्दा श्रीमानलाई सम्झेर भावविह्वल बनेकी थिइन्। यति बेला भने त्यो तीज गीत सबै दर्शकले मन पराइदिनु भएको छ र लाइक, कमेन्ट, सेयर पनि उस्तै राम्रो गरेको हामी प्रशस्तै मात्रामा देख्न सकिन्छ। यति बेला सामाजिक सञ्जालमा चर्चा बटुल्दै आइरहेकी शान्ति परियारले गाएका हरेक लाइभ दोहोरीहरू सबै दर्शकले खोजी खोजी सुनिरहेका छन्। यति बेला भने उनी दुवै अलग अलग भइसकेपछि आफ्नो आफ्नो बाटो गरेर लाइभ दोहोरीबाट सबै दर्शकलाई आफ्नो पीडा सुनाइरहेका छन्। उनी दुवैको पीडा सुन्दा सबैको मन भक्कानिएको थियो। लाइभ दोहोरीबाट सबै दर्शकलाई सुनाउँदै र आँखाभरि आँसु लिएको भिडियोले यति बेला सञ्जाल तातेको छ। दोहोरी टुक्कामा अब्बल गायिका रहेकी शान्ति परियारले दोहोरी एकदमै रमाइलो तथा भावुक भएर सबै दर्शकलाई जति सुन्यो उति सुनौ लागिरहने फर्काउँदै गर्दा सबै दर्शक उनको दोहोरी सुनेर चकित परिरहेका छन्। मनका वेदनालाई तीज गीतबाट उतारेपछि उनका लाइभ दोहोरीहरूले सबै दर्शकको मन छोएको छ। सबै दर्शकले उनीलाई भनिरहेका छन्, हिम्मत हार्नुहुन्न, आफ्नो कामलाई अगाडि बढाउँदै जानुपर्छ। आफ्नो कामलाई र क्रियालाई अगाडि बढाउँदै गएपछि कहिले पनि पछि पर्दैनौ भन्दै उनलाई मिठो शुभकामना तथा सुझावहरू दर्शकहरूले दिइरहेका छन्। यता भने सुमन परियार पूर्व श्रीमतीलाई सम्झेर लाइभ दोहोरी पनि गाइरहेका थिए। यति बेला भने आफ्नै श्रीमतीसँग निकै रमाइलो लाइभ दोहोरीमा भने बिजी भएको हामी देख्न सकिन्छ। सबै दर्शकको मनमा राज्य गरेका सुमन परियारले म्युजिक भिडियोमा पनि अभिनय गरेर थुप्रै दर्शकको मन जित्न सफल भइरहेका एकमात्र गायक हुन् सुमन परियार। यति बेला भने तीज गीत सुटिङमा नै व्यस्त छन्। उनलाई इन्टरभ्यू दिन पनि भ्याइ नभ्याइ छ। जहाँ सांस्कृतिक कार्यक्रममा जाने गर्छन् त्यहाँ बाजा गाजासहित उनलाई भव्य स्वागत गरिरहेको पनि हामी देख्न सकिन्छ। आदरणीय दर्शकवृन्द, सुमन परियार र शान्ति परियारको लाइभ दोहोरी सबै दर्शकले मन पराइदिनु भएको थियो। यति बेला भने उनी दुवैको चर्चा निकै भइरहेको छ। दर्शकवृन्द, यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, जस्तो लाग्छ त्यसै सुझाव सल्लाह दिन पनि नभुल्नुहोला। अहिले पनि भिडियोको अन्तिममा छौँ, छुटिन्छौँ। हस्त नमस्ते, जय नेपाल, जय सङ्गीत।